तथा नेपाली कांग्रेस क्षेत्र नम्बर 2 को प्रतिनिधि सभाका उम्मेद्वार, यस क्षेत्रको ढुकढुकी आदरणीय युवा नेता आदरणीय दाजु कवीर शर्माज्यूलाई आफ्नो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद आदरणीय आशिष श्रेष्ठज्यू। यस कार्यक्रमका सभापति एवं शङ्खरापुर नगरपालिका वडा नम्बर 7 का नेपाली कांग्रेसका इकाइ सभापति आदरणीय मित्र सृजन श्रेष्ठज्यू, संविधान सभा सदस्य एवं यस प्रचार प्रसार समितिका संयोजक आदरणीय दीपक प्रसाद पैकेलज्यू, सहसंयोजक आदरणीय महासमिति सदस्य आदरणीय शङ्कर थापाज्यू, शर्मिला थापाज्यू लगायत सम्पूर्ण गङ्गा दिदी सम्पूर्णमा यो अब दिउँसो 2 बजेदेखि सुरु भएको 6 बजिसक्यो। सन्ध्याकालीन जय नेपालको न्यानो अभियान टक्राउन चाहन्छु, स्वीकार्नु जय नेपाल। अब धेरै कुरा आइसकेको छ, म धेरै कुरा गर्नु पनि जरुरी छैन। यो कस्तो हुँदो रहेछ भने सबै चिज माथिल्लो पुस्ताकाले व्याख्या गरिदिइसकेपछि हामीले केही भन्नै पर्दैन, हामी हिँड्दै र राम्रो कर्म गर्दै पुग्छ। हामीले कर्म चाहिँ राम्रो, अब काम गर्ने जिम्मा हाम्रो हो। सबै चिज राम्रो भन्दै गर्दाखेरि हामीले राम्रो काम गर्न सकेनौँ भने चाहिँ त्यो सबभन्दा धेरै चाहिँ असर पर्छ फेरि पछिल्लो अनुभव। त्यही भएर जिम्मेवारी धेरै बोध भएको छ मलाई चाहिँ। जति दाईहरूले जति विशेषण हाल्नुहुन्छ, जति यो गर्ने भन्नुहुन्छ, त्यति जिम्मेवार बोध भएको छ। र मलाई एउटा शङ्खरापुरसँग अब सज भनौँ, साँखु नै भनौँ, हामी भनिरहेको साँखु, साँखु नै भन्न सजिलो लाग्छ मलाई चाहिँ, होइन। शङ्खरापुर नगरपालिका साँखुसँग र पहिल्यैदेखि नै एउटा आत्मीय साथीहरूको जुन किसिमको यहाँ सङ्गम र प्रोत्साहन मिल्यो, त्यो साँच्चीकै आजको यो दिन आउनमा साँखुको प्रोत्साहन धेरै नै छ। म त एकदम क्लियरली भन्छु, साँखुको प्रोत्साहन र मेरा साथीहरू जो यहाँ हुनुहुन्छ उहाँले भन्नुहुन्छ राजनीति कसरी गर्ने त, के गर्ने त, साँच्चीकै हुन्छ त, विश्वासै साँच्चीकै हुन्छ त, साँच्चीकै हामीले राजनीति गर्दाखेरि हामी सफल हुन्छौँ त भन्ने त्यो एउटा किसिमको मानसिकता थियो। तर आज जुन किसिमको माया, प्रेम, सद्भाव सबै चिज हेर्दाखेरि सफल त पक्का भइदो रहेछ नि। आफ्नो एउटा कर्म गरेर हिँडिसकेपछि राजनीतिमा सबैले हेरेर बसिरहेको हुन्छ। त्यही भएर हामीले आफ्नो कर्म चाहिँ किसानले जसरी आफ्नो खेतमा आफ्नो उब्जनी जसरी मेहनत र कर्मको साथ गर्छ, त्यसरी राजनीति गर्नेले पनि जनताको सेवा र आफ्नो पार्टीको एउटा उसमा चाहिँ त्यसै नै त्यही किसिमको लगनशीलता गर्यो भने पक्कै नै हामी सफल हुन्छौँ जस्तो लाग्यो। आज त्यही चिज हो, सबैको प्रेम, स्नेह र भोलिको भविष्यको लागि पनि यो काम आज पार्टीले जुन गरेको छ त्यसको लागि म गर्व महसुस पनि गर्छु। आज धेरै म यसो घर दैलो भन्दा पनि साथीहरूकोसँग भेट्दाखेरि हाम्रो क्षेत्रको माग खासै त्यस्तो धेरै केही पनि छैन, एकदम सामान्य कुरा, सामान्यभन्दा सामान्य कुरा, किन हाम्रो नेतृत्वहरू हामीसँग आइदिनुहुन्न भन्ने मात्र छ। एउटा सबैले सोध्ने कुरो, जसलाई पनि मत दिएर पठायो कोही पनि आउँदैन भन्ने कुरो छ। किन हामीसँग हाम्रो गुनासो सुन्न र बुझ्न हामीलाई चाहिँ सधैँ चाहिँ हामीले भेटिने जनप्रतिनिधि हामीले पाउँछौँ कि पाउँदैनौँ भन्ने कुरा छ। सामान्यभन्दा सामान्य कुरामा हामीले भन्ने र खोज्ने मान्छे को भनेर यति धेरै धेरै कुरै आउँदैन। जहाँ गए पनि भेट्दाखेरि हाम्रो दुःख सुखमा हामीले सोध्ने र कराउने मान्छे को को हुने त? तपाईँहरूलाई मत दियो, तपाईँहरू आउनुहुन्न फेरि फर्केर। यस्तै यस्तै सामान्य कुरामा चाहिँ हामी आजदेखि 30औं वर्षको राजनीतिमा हामी छौँ। त्यही भएर मैले भन्ने गरेको छु, अबको नेतृत्व सबै जनताको पहुँचमा गर्ने नेतृत्व, अबको नेतृत्व सबैले सुनिने, सबैले देखिने र सबैले भेटिने। यो जसरी हामीले काङ्ग्रेस एउटा त्यस्तै बनाउँछौँ भनेर भनेको थियौँ, आज हाम्रो सङ्कल्प नै त्यो हो। सबै कुरा हाम्रो कर्महरू देखिने, सबैले बोलाउँदाखेरि, नागरिकले बोलाउँदाखेरि हामी भेटिने र सबैले हाम्रो कर्म बुझिने, हामी त्यस्तै खाले हामी नेतृत्व बन्छौँ भन्ने कुरो म प्रतिबद्धता जनाउन पनि चाहन्छु। आज नेपाली काङ्ग्रेसमा जुन किसिमको एउटा परिवर्तन आएको छ, साँच्चीकै आज हामी नाङ्लेभारेदेखि महानगरसम्म जाँदाखेरि हामीले सुशासनको कुरामा प्रतिबद्ध भएर इमान्दार रूपमा हामी काम गर्छौँ, हामी सुशासनप्रति निष्ठावान छौँ। अब कुनै ढिलासुस्ती हुँदैन। अब सरकारका काम काजहरू जसरी नागरिकहरूको अपेक्षा अनुसारको छ त्यसरी नै गर्ने वातावरण गर्छौँ। यति भन्दै पुगेको छ। हामीले केही ठुलो कुरा गर्न पनि परेको छैन, किनभने काङ्ग्रेससँग मात्र एउटा तागत त्यस्तो रहेछ जसले आफूलाई पुनर्जागृत गर्न सक्ने, आफूलाई परिवर्तन गर्न सक्ने र जनताको अनुसार आफूलाई ढाल्न सक्ने तागत नेपाली काङ्ग्रेसमा भएको समग्र नागरिक र मतदाताले नेपाली काङ्ग्रेसलाई स्वीकारेको अवस्था छ। त्यही भएर हामी घर घर जाउँ, नेपाली काङ्ग्रेसलाई निर्वाचित गर्नलाई रुख चिन्हमा मतदान गरौँ।
र मत किन चाहियो भन्ने कुरा पनि आज अघि दाईहरूले पनि भन्नुभयो। यो विशेष परिस्थितिको निर्वाचन हो। हामी अहिले निर्वाचन हिजोको जस्तो सरल निर्वाचनको नाममा निर्वाचन 4 वर्ष हो, जसलाई खोजे पनि खोजौँ दिउँ त भन्ने अवस्थाको निर्वाचन होइन। आज राष्ट्रिय सङ्कटको बेला छ, राष्ट्रिय एकताको बेला छ र यो सबै राष्ट्रिय सङ्कट र एकताको बेलामा नेपाली काङ्ग्रेसको विकल्प कहिले पनि छैन। त्यो हिजो न 46 सालदेखि आजसम्म हेर्नु, सबै चिजको लास्टमा अन्तिममा नेपाली काङ्ग्रेसले निकालेको निकासमा मात्र देश हिँडेको छ र त्यसले मात्र शान्तिलाई छाएको छ। त्यही भएर मैले भन्न चाहेको कुरा, दिगो विकासका लागि नेपाली काङ्ग्रेसको आवश्यकता छ, समृद्ध नेपालको लागि नेपाली काङ्ग्रेसको आवश्यकता छ। त्यसै गरी यो क्षेत्रमा पनि जनताहरूको क्वेसन त्यही एउटा हो प्रश्न, हामीले कहिले पनि नेता भेट्नु, त्यही भएर यो क्षेत्रमा पनि दिगो नेतृत्वको आवश्यकता छ। अहिले जुन किसिमको एउटा नेतृत्व जहिले आउने छोड्ने जाने, जहिले आउने छोड्ने जाने, उम्मेदवारी रहला नरहला सधैँ त्यो फरक होला, तर सधैँ जनतासँग बसिरहने नेतृत्व आजको आवश्यकता हो। हरेक यहाँको विकास निर्माणका कुरामा सधैँ हातमा हात गरेर लिएर हिँड्ने नेतृत्व आवश्यकता हो। हरेक यहाँको लोकतान्त्रिक लडाइँदेखि सबै चिजमा सबै राजनीतिक शक्तिहरूलाई सँगै गाँस्न सक्ने नेतृत्व आजको आवश्यकता हो। त्यही भएर म भन्न चाहन्छु, नेपाली काङ्ग्रेस काठमाडौँको र यो क्षेत्रको नेता सङ्गठन हो। अघि नै दाईहरूले पनि भन्नुभयो, यो सबै शक्तिलाई सम्हालेर लिएर जान सक्ने र यो जुन किसिमको एउटा हाम्रो ग्रामीण भेग, सहरी भेग र चाहिँ यो भर्खरै सहर उन्मुख ठाउँ चाहिँ सबै शक्तिहरूलाई यहाँ भएका राजनीतिक दलदेखि जनतालाई एकै ठाउँमा उभ्याएर यसको सर्वाङ्गीण विकास गर्न सक्ने तागत र त्यो सामर्थ्य नेपाली काङ्ग्रेसमा छ। त्यही भएर हाम्रो उम्मेदवारी देखिएको हो। र म भन्न चाहन्छु, अहिले हामीले धेरै ठुला कुरा यहाँ नभनौँ, जनतासँग अहिले हामीले धेरै भाषण पनि गर्ने चिज चाहिँ हामीले हटाउनु पर्ने रहेछ। हामीले धेरै प्रतिबद्धता पनि हामीले नदोहोऱ्याए हुनेछ। केवल जे गर्न सकिन्छ, जे भन्न सकिन्छ र भोलि रिजल्टमा डेलिभरी जे कुरा गर्न सकिन्छ हामीले त्यही कुरा गर्नु पर्यो। किनभने यो धेरै पहिला सपना बेचेर हरेक दिन हरेकचोटि मत लिएर गएर त्यो सपनालाई चाहिँ ठोक्राएको कारणले जनताहरू पनि निराश भएको क्षेत्र हो। त्यो भएर साँखुलाई सम्पदा बस्ती बनाउने जुन हिजोदेखिको हाम्रो सपना थियो, यो चाहिँ सांस्कृतिक, यो चाहिँ ऐतिहासिक, पौराणिक र सांस्कृतिक जुन चाहिँ सहर छ, यसलाई सम्पदा सहरको रूपमा विकास गर्ने सम्पूर्ण यहाँको नागरिकहरूको, यहाँको नगरपालिकाको र यहाँ सबै जो चाहिँ यसमा काम गरिरहनु भएको छ उहाँहरूको जुन आशा थियो, जुन भरोसा, त्यसका लागि हामी सधैँ लागिरहन्छौँ। र त्यो मलाई लाग्छ यो अब हुने निर्वाचन पछाडि त्यसका लागि हामी सम्पूर्ण प्लानिङ गरेर यसलाई पक्कै सम्पदा सहरको रूपमा विकास गर्छौँ। त्यसका लागि सम्पूर्ण यहाँको एउटा पार्टीमा सम्पूर्ण पोलिटिकल पार्टिज, यहाँको नागरिक समाजदेखि सबैलाई एकाकार गरेर हामीले त्यो अभियानमा हामी लाग्नुपर्नेछ। र अर्को यो साँखुको जुन सडक छ यसलाई हामीले कागेश्वरीसम्म त ब्युटिफिकेसन गरेर लिएर जाने भन्ने कुरा नगरपालिकाले पनि प्लानिङमा छ। जुन चाहिँ हाम्रो यो क्षेत्र नम्बर 2 को चाहिँ दक्षिण ढोकादेखि ब्रह्मखेलसम्म, त्यसै गरी त्यसलाई चाहिँ साँखुसम्म एउटा चाहिँ ब्युटिफिकेसन गरेर लिएर गएर चाहिँ यो चाहिँ सुन्दर एउटा चाहिँ सडकको रूपमा चाहिँ सबैलाई एउटा टुरिज्मको पनि एउटा पाटोको काम गर्ने र साली नदीसम्म आउँदाखेरि यसलाई नयाँ ढङ्गको एउटा चाहिँ ब्युटिफिकेसनमा जाँदाखेरि पक्कै यी सहरहरू सुन्दर र सबैलाई आउन एउटा चाहिँ आकर्षण गर्न सक्ने थलो बन्छ भन्ने कुरो मलाई लाग्छ। हामी त्यसमा पनि वर्कआउट गरिरहेका छौँ। र त्यसै गरी यो ग्रामीण भेग आज पनि पशुपालनकोदेखि कृषिको कुरामा यहाँ आज पनि समस्या छ। चाहे चाहिँ पशुपालनकोमा इन्सुरेन्सको कुरा होस्, चाहे पनि आजसम्म 1 किलो मलको, म मत माग्ने जाने क्रममा चाहिँ एउटा किसानसँग भेट भएको थिएँ, के भोट माग्दाखेरि 7 बोरा मल चाहिन्छ, 7 केजी मल पाइन्छ, अनि किन भोट दिने? प्रश्न त जनताको गुनासो त सामान्यभन्दा सामान्य कुरामा छ, तर त्यो म ठुलो काम गर्नु गएको भने ती सामान्य प्रश्नहरू मेरा लागि चाहिँ कमजोर होइन, तिनै प्रश्न हुन्। आज हामीले हरेक नागरिकको सामान्यभन्दा सामान्य नागरिकको सिम्पल कुराहरू पनि हामीले सोलुसन गर्न नसक्दाखेरि आज यो आक्रोश बढेको हो, आज यो समाज भड्केको हो। त्यो भएर हामीले समाजलाई सही सुरतामा लिएर जानलाई पनि हामीले देखिने र सकिने काम जति सक्दो चाँडो गर्नुपर्छ। त्यसका लागि म सधैँ प्रतिबद्ध रहनेछु। म सधैँ नागरिकको सेवामा सधैँ रहिरहनेछु र यो राजनीतिबाट चाहिँ मैले आफूलाई पनि भनेको छु, नाम पनि कबिरै रह्यो होइन, राख्नुभयो बुवा मम्मीले नाम। अब यो राजनीति भने चाहिँ यस्तो सङ्घर्षशील जीवन रहेछ कि योगी बन्न नसकिने राजनीति नगरे पनि हुने रहेछ। आज जुन किसिमको प्रश्नहरू उठेको छ समाजमा, यदि योगी बन्न सक्ने भए राजनीति गर्नु पर्यो, भोगी बन्न सक्ने भए राजनीति छोड्नु पर्यो। त्यो भएको कारणले योगीको जीवनमा बाँचेर भए पनि म राजनीतिलाई अगाडि बढाउँछु, म सबै जनतासँग जोडिएर काम गर्छु। र जुन अहिले नयाँ पुस्तामा देखिएको एउटा चाहिँ जुन निराशा छ त्यसलाई चिर्नका लागि सुशासन र ढिलासुस्तीको जुन मुद्दा छ सुशासनको कुरामा म सधैँ प्रतिबद्ध रही नेपाली काङ्ग्रेस पार्टीलाई पनि सुदृढीकरण गरेर यो देशको राजनीतिलाई पनि नयाँ ढङ्गको सुदृढीकरण गरेर सहिष्णु राजनीति, सुसंस्कृत राजनीति सबै उपयोग जुन चाहिँ हाम्रो बीपी कोइरालाले लिएको जुन बहुलवादको जुन सिद्धान्त छ सबै पोलिटिकल पार्टिजहरूलाई चाहिँ आत्मसात गरेर सबैको विचारलाई चाहिँ आलोचनात्मक रूपमा गरेर गाली गलौजको राजनीति होइन कि हामी आलोचनात्मक रूपमा लिएर गएर चाहिँ हाम्रो समाज बल्ल सुदृढ हुन सक्छ, हाम्रो राजनीति सुदृढ हुन सक्छ। जबसम्म राजनीति सुदृढ हुँदैन तबसम्म हाम्रो समाजले नयाँ त्यो डेलिभरी पाउँदैन। हामी जे काम गर्दाखेरि त्यसमा चाहिँ नेगेटिभ इम्प्याक्ट मात्र देख्यो। त्यही भएर सुदृढ राजनीतिका लागि हामीले लिएको विचार, जुन नेपाली काङ्ग्रेसले लिएको विचार, जुन बहुलवादको सिद्धान्त छ, सबैलाई लिएर एउटा चाहिँ आलोचनात्मक रूपमा गलत चिजलाई छोड्ने र राम्रा चिजलाई सबैको सपोर्ट गरेर हामी राष्ट्रिय एकता र समाजको एकता पनि राख्न सक्छौँ। त्यसका लागि पनि म रहिरहनेछु। जसरी यो साँखुमा हिजोदेखि आजसम्म धेरै नेतृत्वले यो नेतृत्व गरेको ठाउँ म आज सम्झिन पनि चाहन्छु, मैले भन्न पनि त्यसलाई मलाई अप्ठ्यारो पनि लाग्दैन। हिजोदेखि नै चाहे जोगमेर श्रेष्ठदेखि, राजभाइ दाईदेखि, गोविन्द धौबाजीदेखि धेरै नेतृत्व, हाम्रो आनन्द दाईदेखि धेरै नेतृत्वले नेतृत्व गर्नुभएको यो ठाउँ हो। तर आज हामी कहाँ पुगिरहेछौँ? हाम्रो नेतृत्व कहाँ पुगिरहेछ? हामीसँग हाम्रो भावना कहाँ पुगिरहेछ त? हामी एउटा सामान्यभन्दा सामान्य चिजको एउटा समाधान गर्नका लागि पनि हाम्रो पहुँच कहाँ पुगिरहेछ त? त्यही भएर यो क्षेत्रको पहुँच स्थापना गर्नका लागि पनि कवीर शर्माको नेतृत्व हो। हामी सबैको पहुँच अब त्यो राज्यको निकायमा पुग्नु छ, पुग्नुपर्छ, जसले चाहिँ यहाँका दिनानुदिन समस्यादेखि यहाँका बृहत योजनालाई सुद्धा सम्बोधन गर्ने ठाउँमा हामी पुग्नुपर्नेछ। त्यो भएकोले मलाई सबैको एकमतले साथ र सहयोग चाहिएको छ भन्दै यहाँ जसरी बेलुकासम्म उपस्थित भइदिनु भयो सबैलाई मनैदेखि धन्यवाद दिँदै बिदा हुन चाहन्छु। धन्यवाद। जय नेपाल।